I like to highlight this use of high strength. The vehicle comes with 10.25 of this size. Might be a bigger vehicle.
Ladies and gentlemen, Mahindra XUV 400 onto the Nepalese roads from today.
नमस्ते यहाँ उपस्थित सबैजनामा। हेलो दाई।
Hello.
Well, I've been waiting this for quite some time, quite some time.
Quite a while. Quite a while. So,
But yeah, since it's finally here, I'm really happy and मेरो अलिक इमोसन चाहिँ oh, it's finally here भइरहेछ।
हजुर।
And like Kabi दाई told me, म एकदमै लाइट फिल गरिरहेको छु आज यो डेलिभर भएर भनिरहनु भएको थियो। But thank you so much Mahindra Agni Group team, Chaitanyaji, Kabi दाई, Suji ma'am, thank you everyone भन्न चाहन्छु। I'm really happy. First of all, I've been thinking, मैले यो इलेक्ट्रिकमा स्विच गर्छु भनेर चाहिँ सोचेको एक दुई वर्ष जस्तो भइसकेको थियो।
हजुर। Okay.
अनि obviously I been associated with Mahindra Agni Group for quite some time now, and अब I don't have to say much about the brand, right? The company itself.
Right.
So यसको legacy के छ and how they've been working for so many years. र अब obviously Mahindra गाडी चढ्नुपर्ने नै थियो। अनि महिन्द्राको 400 आउँदैछ भनेपछि मैले पुरै रिसर्चहरू गरिरहेको थिएँ, सिन्स इन्डियामा त already out होइन।
Right. Right.
सबै हेरिसकेपछि ल this is gonna be my car भन्ने भइसकेको थियो।
Okay.
And the whole interior thing पनि एकदमै बेटर भएर आएको छ। And obviously the color, it's my color, it's my color.
You like this color? All right.
So yeah, everything. अब चलाएपछि अझ धेरै रिभ्यू दिन सक्छु होला म, Honest रिभ्युजहरू पनि अब maybe after a month.
Right. Thank you so much, Swastima. I wish you well. I wish you success. I wish you go with Mahindra's more coming, much more coming vehicles.
And also one more thing, मेरो अलिकति म चाहिँ कस्तो छु भन्दाखेरि अलिकति मेरो चाहिँ गाडी चलाउनु, गाडी चाहिँ अलिकति सुट फ्रेन्डली हुनुपर्छ कि, अलिकति क्लियरेन्सहरू राम्रो भएको, किनकि हाम्रो डिफ्रेन्ट टेरेन्समा जानुपर्ने हुन्छ एभ्री डे सुट गर्नको लागि।
Yeah. Okay. Right. Right.
अनि यो नो काठमाडौँको सरी बाटोहरू कस्तो छ एन्ड एभ्रिथिङ। सो अलिकति मलाई क्लियरेन्स पनि राम्रो चाहिएको थियो। अनि अलिकति हामीले बाटोहरूमा अहिले देख्दाखेरि चाहिँ इलेक्ट्रिक कार्सहरू त एकदमै धेरै देख्छौँ, बट अलिकति म स्केप्टिकल भएको चाहिँ इलेक्ट्रिक कार्स लिने कि नलिनेमा चाहिँ अलिक क्लियरेन्सहरू पनि कम देखिरहेको भने it looks nice, but हुन्छ नि हाम्रो नेपालको लागि अलिकति फ्रेन्डली छैन कि, रोड फ्रेन्डली छैन कि जस्तो लागिरहेको थियो। But thank God it has good clearance.
तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ भनेपछि।
Of course, of course.
Okay.
And Mahindra गाडी is always safe. हामी एकदमै सेफ्टीको लागि अवार्ड्सहरू पनि धेरै पाएको छ, I know that. So it's really safe.
Like for Nepali film industry, your films are safe, होइन? In the box office, होइन? Mahindra likewise.
Yes.
Thank you so much, Swastima. Thank you so much.
Thank you so much. Thank you everyone. Thank you very much.
Thank you.
हाम्रो XUV 400 EL Pro भन्ने मोडल हो यो चाहिँ। यसमा चाहिँ हजुरको ब्याट्री प्याक भनेको चाहिँ 39.4 किलोवाटको चाहिँ हजुरको ब्याट्री प्याक आउँछ भने हजुरको 110 किलोवाटको चाहिँ तपाईँको मोटरमा चाहिँ यो चाहिँ आउँछ। यो चाहिँ युजली यसको चाहिँ अब चार्जिङ स्टेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँको एभ्री हजुरको सर्भिस स्टेसनहरूमा चाहिँ तपाईँको यसमा चाहिँ चार्जिङ ऊ आइहाल्छ होइन सर, डिसी चार्जिङ स्टेसन चाहिँ आइहाल्छ। अनि प्लस हजुरको चाहिँ अब यसमा चाहिँ तपाईँको हामीले दिने भनेको तपाईँको एउटा चाहिँ 3.3 किलोवाटको तपाईँको चाहिँ पोर्टेबल चार्जर दिन्छौँ भने अनि 7.2 किलोवाटको चाहिँ हजुरको चाहिँ वाल माउन्टेड चार्जर चाहिँ अहिले चाहिँ हामीले चाहिँ फेसिलिटी अहिले चाहिँ दिइरहेको छौँ कस्टमरलाई चाहिँ। हामीले चाहिँ यसमा चाहिँ दुईवटा किसिमको चार्जरहरू चाहिँ दिन्छौँ। एउटा भनेको तपाईँको 7.2 किलोवाटको र 3.3 किलोवाटको चाहिँ चार्जरहरू चाहिँ हामीले दुईवटा चाहिँ प्रोभाइड गर्छौँ होइन सर। अब त्यसमा चाहिँ 3.3 किलोवाटले चाहिँ तपाईँको 12देखि 13 घन्टा चाहिँ युजली लगाउँछ भने 7.2 किलोवाटले चाहिँ तपाईँको चाहिँ 6देखि 6.5 घन्टामा चाहिँ फुल चार्ज हुन्छ। एकचोटि फुल चार्ज भएपछि चाहिँ यो चाहिँ 280देखि 300 किलोमिटरको रेन्ज चाहिँ यसले चाहिँ दिन्छ गाडीले चाहिँ। ब्याट्रीको वारेन्टी भनेको चाहिँ तपाईँको चाहिँ 8 वर्ष अथवा 1,60,000 किलोमिटरको चाहिँ ब्याट्री र मोटरमा चाहिँ तपाईँको चाहिँ वारेन्टी दिएको छ यसमा चाहिँ। यसमा चाहिँ तपाईँको IP67 चाहिँ सर्टिफाइड हो यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 350 मिलिमिटरसम्मको चाहिँ यसले चाहिँ इनडेप्थमा चाहिँ तपाईँको पानी चाहिँ यसले चाहिँ त्यो सहन गर्न चाहिँ सक्छ।
पेट्रोलको भन्दा पनि राम्रो पावर चाहिँ हुन्छ युजली तपाईँको इलेक्ट्रिक भेहिकलमा चाहिँ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब उकालोमा not only तपाईँको नतान्ने मात्रै होइन कि तपाईँको ब्याक पनि हुँदैन। यो गाडी चाहिँ तपाईँको हिल होल्ड फङ्सन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको ब्याक पनि नभइकन स्मुथली चाहिँ अगाडि जान्छ यो चाहिँ, जस्तोसुकै तपाईँको स्टिफ उकालोमा पनि। 6वटा तपाईँको एयरब्याग्स होइन, तपाईँको अल 4 डिस्क ब्रेक्स, ABS, EBD, सेफ्टीको point of भ्यूबाट चाहिँ अलिकति फोकस गरेको भएर चाहिँ त्यो पनि एउटा हुनसक्छ। युजली अब आफ्नो प्रिफरेन्सको कुरा हो होइन। अब त हजुरको सिटी राइडको लागि चाहिँ तपाईँको पेट्रोल गाडीभन्दा चाहिँ तपाईँको यसले चाहिँ तपाईँको कस्ट कटिङ पनि तपाईँको घटाउने भयो होइन। तपाईँको चाहिँ अब यसमा चाहिँ तपाईँको एक किलोमिटरको चाहिँ 1.67 रुपिज मात्रै लाग्ने भयो क्या यसमा चाहिँ। युजली तपाईँको कम्पेरिङ टु तपाईँको पेट्रोल गाडी त्यसमा चाहिँ तपाईँको 12-13 रुपियाँ जति तपाईँको पर किलोमिटरको चाहिँ लाग्ने भएको भएर चाहिँ कस्ट कटिङ पनि एउटा भयो। अनि प्लस तपाईँको चाहिँ अब हामीले इन्भाइरोमेन्टमा पनि तपाईँको केही न केही तपाईँको चाहिँ योगदान दिइरहेको हुन्छौँ होइन, इलेक्ट्रिक युज गर्दाखेरि चाहिँ त्यो पनि भइहाल्यो होइन। अनि त्यही कुराहरू नै हुन्। खर्च चाहिँ बचाउने र तपाईँको इन्भाइरोमेन्ट पनि बचाउने भएको कारणले गर्दाखेरि चाहिँ इभी भेहिकल चाहिँ धेरै नै लाभदायी हुन्छ अहिलेको लागि। आज लन्च गरिएको XUV 400 EL प्रोमा चाहिँ हामीसँग 4वटा कलर अप्सन छ। त्यसमा चाहिँ हजुर ग्रे, व्हाइट, ब्ल्याक र ब्लू कलर चाहिँ आउँछ। अनि त्यसको प्राइसिङको कुरा गर्नुपर्दाखेरि चाहिँ 52,50,000 चाहिँ पर्न जान्छ।
Swastima, who's waited a very long time, very patiently for this car. And today I feel very, very privileged to hand it over to her. She would refuse to go buy anything else. And this is, I'd like to thank her especially. And once again, I'd like to thank everybody who's come here.
यसमा भनेको चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ यस्तो छ, अब तपाईँको चाहिँ अब यसको चाहिँ फर्स्टमा भनेको चाहिँ तपाईँको ड्युल टोनमा तपाईँको इन्टेरियर्स दिएको छ यसमा चाहिँ होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ 10.25 को तपाईँको इन्फोटेनमेन्ट सिस्टम, अनि त्यस पछाडि 10.25 कै हजुरको चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर पनि दिएको छ यसमा चाहिँ होइन। अनि तपाईँको चाहिँ तल आउँदाखेरि चाहिँ तपाईँको यसमा चाहिँ ड्युल जोन FATC दिएको छ यसमा चाहिँ, तपाईँको तिनवटा विथ तिनवटा तपाईँको मेमोरी फङ्सन पनि दिएको छ होइन। अनि तल चाहिँ हजुरको यसमा चाहिँ वायरलेस चार्जिङ पनि दिएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँको वायरलेस तपाईँको फोन चार्ज गर्नलाई चाहिँ सजिलो हुनुभयो। अनि यहाँनिर चाहिँ तपाईँको चार्जिङ पोर्टहरू पनि दिएको छ यसमा चाहिँ होइन। अनि युजली यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ तपाईँको ड्राइभ मोड भयो होइन। अनि यसमा चाहिँ अर्को फङ्सन पनि छ क्या तपाईँको, यसमा चाहिँ लाइभली मोड भन्छ यसमा चाहिँ। यसमा चाहिँ तपाईँको रिजेनेरेटिभ सिस्टम चाहिँ रिजेनेरेटिभ ब्रेकिङ चाहिँ मोर इफेक्टिभ चाहिँ तपाईँको लाइभली मोडमा चाहिँ हुने भयो कि यसमा चाहिँ। त्यो भयो होइन। अब तपाईँको कमिङ टुवर्ड्स तपाईँको सिटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको leatherette seat, company leatherette seat दिएको छ यसमा चाहिँ। एकदमै कम्फर्टेबल हुन्छ यो चाहिँ। अनि तपाईँको चाहिँ अब प्रिमियम पनि हुने भयो। अनि तपाईँको सनरुफ भइहाल्यो होइन यसमा चाहिँ। अनि तपाईँको ब्याक रोको कुरा गर्नु पर्दाखेरि चाहिँ ISO fix दिएको छ तपाईँको चाइल्ड सेफ्टीको लागि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको बच्चाहरूको तपाईँको त्यो सिट्सहरू चाहिँ राख्नलाई चाहिँ तपाईँको मद्दत गर्ने भयो त्यसमा चाहिँ।